नेपालकै पहिलो एक्सप्रेसवे राजधानीदेखि तराईसम्म 1 घण्टाको दूरी द्रुतमार्गले ल्याउनेछ आर्थिक परिवर्तन। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपालकै सबैभन्दा महत्त्वाकांक्षी सडक आयोजना मध्ये एक हो। देशको भौगोलिक कठिनाई र विकासका असमानता मध्ये पुल बनेर यो मार्ग मुलुकको आर्थिक, सामाजिक र भौगोलिक एकतामा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। राजधानी काठमाडौँलाई सिधा तराईसँग जोड्ने छोटो र छिटो मार्गका रूपमा यसलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएको छ। देशको प्रमुख सुरक्षा संस्था नेपाली सेनाले यो आयोजना निर्माणको जिम्मा पाएको छ। विक्रम सम्वत 2074 वैशाखमा जिम्मेवारी प्राप्त गरेको सेनाले विस्तृत परियोजना प्रतिवेदन DPR स्वीकृतिमा ढिलाइ भएकाले सुरुमा केही समय लागेको भए पनि अहिले काम तदारुकताका साथ अघि बढिरहेको छ। यो मार्ग कुल 70.977 किलोमिटर लामो छ र यसले मकवानपुर, ललितपुर र बारा जिल्लाका विभिन्न क्षेत्रमा फैलिएको छ। यस परियोजनाले काठमाडौँ उपत्यकाको खोकना ललितपुरबाट सुरु भई मकवानपुर हुँदै बारा जिल्लाको निजगढसम्म पुग्नेछ। यो सडक निर्माण सम्पन्न भएपछि काठमाडौँ र मध्य तराई बीचको यात्रा समय करिब 1 घण्टा भन्दा कममा सीमित हुनेछ। यो द्रुतमार्ग नेपालकै पहिलो उच्च स्तरीय एक्सप्रेस वेका रूपमा निर्माण भइरहेको छ, जसले देशको यातायात प्रणालीमा नयाँ आयाम थप्नेछ। निर्माण कार्यको भौतिक प्रगति 44.72% रहेको छ। नेपाली सेनाको गृह कार्य निर्देशनालयका निरीक्षक धर्मेन्द्र कुमार झाका अनुसार हालसम्मको प्रगति उत्साहजनक रहेको छ र निर्धारित मिति विक्रम सम्वत 2083 चैत्र मसान्तसम्म पूरा गर्ने लक्ष्य लिएको छ। द्रुतमार्ग अन्तर्गत पुल, सुरुङ, कटान, फिलिङ र अन्य ठूला संरचना निर्माण भइरहेका छन्। कुल 87वटा पुल बनाउनु पर्नेछ, जसमा केही अत्याधुनिक प्रविधिबाट निर्माण गरिनेछन्। तीमध्ये केही पुल 82 मिटर भन्दा बढी उचाइका हुनेछन्। यस्तो प्रकारका पुल निर्माण नेपालकै इतिहासमा दुर्लभ मानिन्छ। सेनाका अनुसार अहिले ती पुल निर्माणको अन्तिम चरणमा रहेका छन्। आयोजना अन्तर्गत 7वटा सुरुङ मार्ग निर्माण गर्नुपर्नेछ। तीमध्ये 2वटा सुरुङ मार्ग पूर्ण रूपमा छिचोलिएका छन्, 2वटा निर्माणको अन्तिम चरणमा पुगेका छन् र बाँकी 3वटा पोर्टल अर्थात् प्रवेश निगमन क्षेत्रको काम भइरहेको छ। द्रुतमार्गको निर्माणमा देशका विभिन्न प्राविधिक, आर्थिक र प्रशासनिक चुनौतीहरू आइरहेका छन्। पहाडी भूगोल, बस्तीको विस्थापन, वन क्षेत्र र वातावरणीय स्वीकृतिका विषयले सुरुवाती वर्षहरूमा ढिलाइ ल्याएका थिए। तर सेनाले ती समस्या समाधान गर्न सरकारी निकायहरू र सरकारवालाहरूसँग निरन्तर समन्वय गर्दै आएको छ। अहिले अधिकांश कानुनी र प्रशासनिक समस्या समाधान भइरहेका छन्। निर्माणको गतिलाई बढाउन सेनाले आफ्नै प्राविधिक जनशक्ति, मेसिनरी र स्रोत प्रयोग गरिरहेको छ। द्रुतमार्गले मुलुकको आर्थिक विकासमा उल्लेखनीय योगदान पुर्याउने अपेक्षा गरिरहेको छ। यो मार्ग सञ्चालनमा आएपछि तराईका औद्योगिक क्षेत्रबाट राजधानीसम्म सामान ढुवानी सहज र छिटो हुनेछ। अहिलेका मौजुदा मार्गहरूले गर्दा काठमाडौँ तराई बीचको यात्रामा 6-8 घण्टा लाग्ने समय घटेर करिब 1 घण्टामा सीमित हुनेछ। यसले पेट्रोलियम पदार्थ, खाद्यान्न, निर्माण सामग्री र अन्य आवश्यक वस्तुहरूको ढुवानी खर्चमा ठूलो मात्रामा कटौती ल्याउनेछ। यातायातको समय घट्दा व्यावसायिक लगानी र पर्यटन क्षेत्र पनि फस्टाउने अपेक्षा गरिएको छ। विशेष गरी तराईका प्रदेशहरूमा रहेका उद्योगहरूले आफ्नो उत्पादन छिटो राजधानी बजारसम्म पुर्याउन सक्नेछन्। यसले रोजगार सिर्जना, उत्पादन विस्तार र समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ। यो द्रुतमार्गको निर्माणले नेपालमा उच्च स्तरीय सडक पूर्वाधार विकासको नयाँ युगको सुरुवात गर्नेछ। यो मार्ग भारतका राष्ट्रिय राजमार्गहरूसँग पनि जोडिने सम्भावना रहेको छ, जसले अन्तर्देशीय व्यापारमा सहजीकरण ल्याउनेछ। साथै काठमाडौँमा हुने अत्याधिक सवारी जाम घटाउन र वैकल्पिक मार्ग उपलब्ध गराउन पनि यो परियोजना उपयोगी हुने अनुमान गरिएको छ। सेनाका अनुसार परियोजना तोकिएकै मिति र लागतभित्रै पूरा गर्ने काम भइरहेको छ। हालसम्मका प्राविधिक कामहरू उच्च मापदण्ड अनुसार भइरहेका छन्। सेनाले परियोजनामा पारदर्शिता र गुणस्तरमा कुनै सम्झौता नगर्ने जनाएको छ। अनुमानित लागत करिब 2 खर्ब 13 अर्ब रुपियाँ रहेको यो आयोजनाले राष्ट्रिय अर्थतन्त्रमा दीर्घकालीन लाभ दिनेछ। द्रुतमार्गमा अत्याधुनिक प्रविधिहरू प्रयोग भइरहेका छन्। सडक सतहलाई उच्च गुणस्तरको बनाउन विशेष मिक्सचर प्रयोग गरिनेछ, जसले वर्षौंदेखि टिकाउ रहन मद्दत पुर्याउनेछ। वर्षा, भूकम्प, भूस्खलन जस्ता प्राकृतिक जोखिमलाई ध्यानमा राखेर इन्जिनियरहरूले सडक संरचना डिजाइन गरेका छन्। पहाडी भागमा सुरुङ र पुलको अधिक प्रयोग गरिएको छ भने समथर भागमा फराकिलो 4 लेनको सडक बनाइरहेछ।
सडक निर्माणसँगै सडक सुरक्षामा पनि विशेष ध्यान दिएको छ। प्रत्येक खण्डमा आपतकालीन पार्किङ क्षेत्र, सीसीटीभी निगरानी, ट्राफिक नियन्त्रण प्रणाली र इमर्जेन्सी रेस्क्यु पोस्ट जस्ता सुविधा रहनेछन्। यात्रु र सवारी चालकका लागि विश्राम स्थल, petrol pump, rescue centre, rest area समेत डिजाइनमा समावेश गरिएको छ। आयोजनाको पूर्णता पश्चात काठमाडौँ र तराई बीचको दूरी घट्ने मात्र होइन, देशको समग्र पूर्वाधार सञ्जालमा पनि ठूलो सुधार ल्याउनेछ।